इटाघरेसँग गफ गरेको अर्को श्रृङ्खला हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शकहरूमा स्वागत छ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। हामी सधैँ भन्ने गर्छौँ, कला, गला, संस्कार र संस्कृति हाम्रो कार्यक्रमको केन्द्रबिन्दुमा रहनेछ। इटाघरे प्रोडक्सन अब एउटा स्टुडियो भित्र मात्र सीमित नरहेर आज हामी एउटा नेपाली कला, गला, संस्कार र संस्कृतिलाई केन्द्रबिन्दु बनाएर गरिएको सांस्कृतिक कार्यक्रमतिर गएका छौँ। आज हामी इटाघरेसँग गफ गरे अलिकति फरक ढङ्गले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। सधैँ हामी हाम्रो कार्यक्रममा एकजना अतिथिसँगको गन्थन अथवा गफ तपाईँहरू समक्ष प्रस्तुत गर्थ्यौँ भने आज हामी हाम्रो स्टुडियोभन्दा बाहिर निस्किएर एउटा सांस्कृतिक कार्यक्रममा गएर जस्ताको तस्तै तपाईँहरू समक्ष लिएर आएका छौँ। विभिन्न कार्यक्रमहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, तर सनसाइन टाइकन्डो एकाडेमीको वार्षिक सांस्कृतिक कार्यक्रममा हामी पुगेका थियौँ। हामी त्यस कार्यक्रममा पुग्दाखेरि हामीलाई यस्तो लाग्यो कि अब भने हामी निर्ढुक्क भएर बस्दा हुन्छ, किनकि सनसाइन टाइकन्डो एकाडेमीले यस्तो काम गरिरहेको छ ताकि हाम्रो भाषा, कला, संस्कार र संस्कृति सधैँसम्म बचिरहनेछ भन्ने लाग्यो हामीलाई। र हामीले त्यस कार्यक्रममा भएका विभिन्न कार्यक्रमहरूलाई हाम्रो क्यामेरामा कैद गरेर ल्याएका थियौँ र तिनैलाई आज जस्ताको तस्तै तपाईँहरूको समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। 2019 साल अप्रेल महिनामा स्थापना भएको सनसाइन टाइकन्डो एकाडेमीले अहिले विभिन्न क्षेत्रमा गीत, सङ्गीत, मार्शल आर्टको क्षेत्रमा ससाना नानीहरूलाई क्लास सञ्चालन गरिरहेको छ र हामी विश्वस्त छौँ उहाँहरूको छोटो समयमा नै ठुलो प्रगति देख्दाखेरि हाम्रा ससाना नानीहरू पनि अब नेपाली भाषा स्पष्ट बोल्न, लेख्न र गाउन सक्नेछन्। साथसाथै विभिन्न खेलकुदहरूमा पनि सक्रिय हुन सक्नेछन्। तपाईँका, मेरा, हामी सबैका नानीहरू धेरैभन्दा धेरै समय इन्टरनेटमा बिताइरहेको समयमा टाइकन्डो एकाडेमीले अहिले अनलाइन क्लासेसदेखि लिएर फिजिकल क्लास पनि गरिरहेको छ, जसले गर्दाखेरि तपाईँ र म जस्ता बाउआमाहरूलाई धेरै चिन्ता घटेको छ। स्वास्थ्य, समृद्धि, अनुशासन र गतिशीलता मूल नारा रहेको सनसाइन टाइकन्डो एकाडेमीलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट शुभकामना दिन चाहन्छौँ र तपाईँहरूलाई कुनै समयमा हाम्रो साथ सहयोग चाहिएको छ भने निस्फिक्री भएर भन्न सक्नुहुनेछ। र सनसाइन टाइकन्डो एकाडेमीलाई सरसर्ती हेर्दाखेरि मलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता याद आउँछ। के हो जगतमा ठुलो पसिना विवेक, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। सनसाइन टाइकन्डो एकाडेमीका CEO अथवा फाउन्डर कौशिला खनालज्यूले कडा मेहनत र परिश्रम नगरेको भए अथवा एकदमै महत्वाकांक्षी उद्देश्य नराखिदिएको भए आज तपाईँका, मेरा र हामी सबैका नानीहरूले यो सुवर्ण अवसर पाउने थिएनन्। र हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, thank you so much भन्न चाहन्छौँ कौशिला खनालज्यू र तपाईँलाई साथ सहयोग दिएर सनसाइन टाइकन्डो एकाडेमीलाई अगाडि बढाउन मद्दत गर्ने सम्पूर्ण हातहरूलाई। अब हामी तपाईँहरूलाई अप्रेल 17, 2021 का दिन एक्रोन ओहायोमा सनसाइन टाइकन्डो एकाडेमीको प्राङ्गणमा भएको कार्यक्रम जस्ताको तस्तै देखाउन लिएर जाँदैछौँ।
Mr. Manorath Khanal, President BCAA. First of all, before I forget, I want to request Mr. Manorath Khanal, BCAA, to take your seat, please, as a special guest or representative from BCAA. अनि म्याडम ललिता खनाललाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Like it is said, well begun is half done. I feel so thrilled how the program has already started. I see energies and smiles and beautiful people. Thank you so much and much appreciation. Welcome to you all. मलाई smile costs less than electricity but radiates more light भने जस्तै स्माइल खुसी भयो भने मात्र हाम्रो मन खुल्ला हुन्छ अनि दिमाग पनि खुल्ला हुन्छ अनि कुनै कुरा स्पोन्जले जस्तै लिन सकिन्छ। त्यही भएर खुसी बनाएर कार्यक्रम सुरु गर्न मन लागेको छ।
We have Devil Street Local Newsबाट, Devil Street Local Newsबाट Nela Bandafa. I would like to request Nela Bandafa from News Devil Street Local Newsबाट समाजलाई केही दिने प्रयास गरिरहनु भएको छ, केही दिँदै पनि हुनुहुन्छ र सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। यो मिडिया मार्फत हामीले कम्तीमा समाजमा भएका गति यहाँहरू सबै समाजका लागि महान हुनुहुन्छ, यहाँहरू समाजसेवी हुनुहुन्छ, यहाँहरू एकदम समाजलाई केही दिउँ भन्न चाहना राख्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँहरू मैले बाहिर उद्घोष नगर्दा पनि मैले मनबाट यहाँहरूलाई जहिले पनि मनमुटुबाट यहाँहरूलाई प्रशंसा गरिरहेकै हुन्छु। यहाँहरूले त्यसमा गुनासो गर्नुहुने पक्कै पनि छैन। हेरिसबर्गबाट टाढाबाट पाल्नुहुने master and founder CEO Himalayan taekwondo एकाडेमीबाट Nakul Sharmaji हामी अगाडि आइपुग्नु भएको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि।
फुलका कोपिला हो, फुलका कोपिला, हामी जोसिला हो, हामी जोसिला। राखी हाम्रो साना साना हातले पुरा लोक्छौँ देशमाथि एकै साथले, साना हातले ओ साना हातले।
그댄 나에게만 잘해줘요. 항상 나에게만 웃어줘요. I said, 싫다고 하지 마요. 집착하게 하지 마요. I love you.
चोली राम्रो पाल्पाले ढाकाको, हेरै राम्रो मायालु आँखाको। चोली राम्रो पाल्पाले ढाकाको, हेरै राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। पैसा मिठो 16 र 17को, माया मिठो।
छ। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। कलमले लेख्ने मन थियो, हिउँले पौला खाइदियो। कलमले लेख्ने मन थियो, हिउँले पौला खाइदियो। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। Thank you. संसार काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
भोलि हामीहरूले ससाना भाइ बहिनीहरूलाई स्टेजमा निकालेर आफ्नो प्रस्तुति गराउन सकिने रहेछ भनेर यहाँहरूलाई अवगत भएकै होला भन्दै मेरो यो दुईटा शब्द यहीँ राखेँ। मैले गीत चाहिँ गाइनँ। I am so sorry. Thank you.
बालबच्चाहरूको विकासका निमित्त भनेर, सर्वाङ्गीण विकासका निमित्त all round growth and development for the children भनेर यो सम्पूर्ण सञ्चालिका कौशिला खनालज्यूको तर्फबाट जुन प्रयास गर्दै आउनुभएको छ, यो ताइक्वान्डो मात्र नभएर नाचगान, सोलो सङ इत्यादि कुराहरू चाहे नानीहरूले उत्कृष्ट गरून् चाहे कमजोरी गरून्, तर जुन कुराहरूको थालनी हुँदै आएको छ र पटक पटक प्रस्तुत गर्दै आउनुभएको छ, यो सराहनीय कार्य भएको छ भनेर सगौरव भन्न चाहन्छु। नानीहरूलाई शारीरिक रूपले, मानसिक रूपले कसरी सबल बनाउने भनेर जुन कुराहरू गर्नुभएको छ त्यो मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र आउँदा दिनहरूमा हामी सबै अभिभावकहरूले यसरी आफ्नै समाजबाट भएको प्रयासलाई सबैले साथ दिँदै जाने हो भने अवश्य पनि आउँदा दिनहरू अझै अझै सुवर्ण अक्षरले लेखिनेछन् भनेर भन्न चाहन्छु।
Just extend my warm welcome to you all र जति पनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ र स्पेसली the media पार्टनरहरू जति पनि क्यामेरा अन गरेर कैद गरिराख्नु भएको छ, without which this would have been possible to showcase in outside world. इटागरे मिडियाबाट देखिरहेको छु मैले, त्यस्तै गरी इन्द्रवती क्रिएसनबाट thank you very much for covering that. And first of all, Sunshine Taekwondo एकाडेमीको आज मलाई लाग्छ एनुअल फङ्सन। सो एनुअल फङ्सनमा मलाई जुन इन्भाइट गर्नुभएकोमा यसका ओनर कौशिला खनाललाई I like to be very much grateful to you. Sunshine Taekwondo एकाडेमीले जुन सर्ट पिरियड अफ टाइममा जुन खालको एउटा एचिभमेन्ट प्राप्त गरेको छ विदिन फ्यु इयर्स, मार्सल आर्टको फिल्डमा, डान्सको फिल्डमा र म्युजिक जुन सिङ्गिङको फिल्डमा, जो हामीले अघि सुरुदेखि नै बच्चाहरूको एक्सपोजर स्टेजमा देखिरहेको छौँ, त्यसको लागि एकदमै thank you entire team, congratulation भन्न चाहन्छु म सनसाइन ताइक्वान्डो एकाडेमीलाई, जसले हाम्रो समाजमा रहेको बालबालिका भोलिका कर्णधार भनिन्छ। They are the future, they are a foundation of our society, of our community. र उहाँहरूलाई अहिलेको बच्चाहरूलाई, भाइ बहिनीहरूलाई राम्रो सेप गर्न सक्यो भने डेफिनेटली हाम्रो फाउन्डेसन, हाम्रो कम्युनिटीको स्ट्रङ्गर हुन जान्छ। स्ट्रङ्गर हुनु भनेको हाम्रो आइडेन्टिटी, हाम्रो कम्युनिटीले भोलिको दिनमा राम्रो एचिभमेन्ट गर्नु हो। त्यसको लागि सनसाइन ताइक्वान्डो एकाडेमीलाई मुरी मुरी धन्यवाद, जसले हाम्रो साना साना भाइ बहिनीहरूलाई फिजिकली फिट मात्र नरहेर विभिन्न ग्रेडिङ मार्फत मार्सल आर्टमा अगाडि बढाइराख्नु भएको छ। त्यति मात्र होइन, सिङ्गिङको क्षेत्रमा र डान्सको क्षेत्रमा पनि एउटा कभर गरिराख्नु भएको छ। Thank you very very much Sunshine Taekwondo एकाडेमीलाई। र मलाई आशा छ आउने दिनमा एकदमै उत्तरोत्तर प्रगति गर्दै जानेछ र साँच्चै नै यो ग्रेटर एक्रोनभित्र सनसाइन ताइक्वान्डोले साँच्चै नै साइन गर्दै भोलिको दिनमा अझ धेरै धेरै अरू अरू भनौँ न, अरू जति पनि रहेका बालबालिकाहरूलाई पनि कभर गर्नुहुनेछ भन्ने that's what I expect from my point of view. Parents र जति लाइभ हेरिराख्नु भएको छ, यदि ग्रेटर एक्रोनभित्र आउनुभएको छ भने तपाईँले पनि आफ्नो बालबालिका, आफ्नो नानी बाबुहरूलाई सनसाइन ताइक्वान्डो एकाडेमीमा ल्याएर तपाईँले मार्सल आर्ट, सिङ्गिङमा, डान्समा एडमिसन गराएर चाहिँ आफ्नो बच्चालाई भरिपूर बेनिफिट गर्न सक्नुहुनेछ। र आज हाम्रो यस मञ्चमा हाम्रो दिनेश सुनार भाइ, एकचोटि हात उठाइदिनु होला।
धीरज सुनार भाइ, उहाँको लागि पनि जोरदार ताली दिनु होला। उहाँ पार्कर भनिन्छ। पार्कर भनेको चाहिँ जसले भनौँ न शरीरलाई अगाडि पनि पछाडि पनि मोडेर जिम्नास्टिक फर्कन सक्नुहुन्छ र उहाँले मलाई लाग्छ पाँचौँ पटक Guinness World Book Record world रेकर्डमा नाम पनि दर्ता गर्नुभएको छ। उहाँ पनि सनसाइन ताइक्वान्डोमै आबद्ध हुनुहुन्छ। त्यसको लागि सनसाइन ताइक्वान्डो एकाडेमीलाई पनि विशेष जोरदार तालीले धन्यवाद दिनुहोला कि।
सनसाइन ताइक्वान्डो एकाडेमी र इटागरे प्रोडक्सनलाई माया गरेर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि आभारी छौँ र हामी छिटै नै यस कार्यक्रमको अर्को भाग लिएर तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि म इटागरे लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।